बहुआयामीक कृषि प्रणालीबाट किसानहरुले मनग्य आम्दानी गर्न थालेका छन्। कृषिलाई बहुआयामिक र आधुनिक रूपमा अवलम्बन गरेर आर्थिक उपार्जन गरी दूरगामी योजना समेत अगाडि बढाउन सकिने कृषकहरूको भनाइ छ। बहुआयामीक कृषि प्रणाली अवलम्बन गरी राम्रो मुनाफा आर्जन गरेका किसान हुन् वीरेन्द्रनगर 9 का महेन्द्र खनाल। 18 वर्ष भारतीय सेनामा जागिर खाएपछि सेवानिवृत्त भएका खनालले बहुआयामीक कृषि फार्मबाट मासिक रूपमा लाखौं आम्दानी गर्दै आएका छन्। वीरेन्द्रनगर 9 स्थित तिलपुरमा न्यू मिलन पशुपक्षी माछा तथा कृषि फार्म सञ्चालन गरी 1 बिघा जग्गामा बङ्गुर पालन, तरकारी खेती, माछा पालन, कुखुरा पालन र बाख्रा पालन गरेका खनाल दाम्पत्यले बहुआयामीक कृषि फार्म सञ्चालन गर्दा बङ्गुरबाट घाटा लागे पनि माछाबाट भने फाइदा हुने बताए।
अहिले त केही छैन, बोइलर छ, बोइलर मऱ्यो भने बङ्गुरले खान्छ। बङ्गुरको थोरै थोरै दिशाहरू ताल्न पनि प्रयोग हुन्छ र हामीले त्यो गर्न सकेनौँ, हालेको छैनौँ, किनकि हामीले बाहिर पिना बरानहरू मात्रै खुवाइरहेको। त्यसपछि हामीले अझ यहाँ धेरै बोइल बाख्रा पाल्ने, लोकल कुखुरा राख्ने, यो सबै फुलहरू लगाएर यो सबै हरियाली गराउने हाम्रो धेरै सोच छ। भर्खर हाम्रो अब 1.5 वर्षको सुरुवात मात्रै छ यहाँ। अहिले हामीले पालेको भनेको सबैभन्दा पहिला एकदमै टार्गेट भनेको बङ्गुर, त्यसपछि कुखुरा, अनि माछा, अनि दुई चारवटा खसी छ। यसमा पनि अब गिरिराजहरू पनि छ हामीसँग कुखुराहरू। कहिलेकाहीँ अब लोकल कुखुरा खोज्न, माछा खोज्न आउनुभयो भने पाउनु भएन भने उहाँले कुखुरा पनि लगेर जानुहुन्छ, त्यसबाट पनि राम्रो छ, त्यसबाट पनि राम्रै हुन्छ। अनि र साइडमा तरकारीहरू पनि छ, तरकारी पनि अब आउनुभयो भने अर्ग्यानिक तरकारी, के हामीले केही पनि राख्दैनौँ, केही राख्यौँ भने पनि हाम्रो कुखुरा बङ्गुरहरू मर्छ, विषादी प्रयोग गर्दैनौँ, सिधै अर्ग्यानिक जस्तो फल्छ फल्छ।
30 लाख रुपियाँबाट सुरु गरेको उक्त व्यवसाय 2.5 वर्षको अवधिमा उक्त लगानी बढाएर 65 लाख पुर्याएको भन्दै खनालले माछाबाट मात्रै वार्षिक 10 लाख आम्दानी हुने गरेको बताउनुभयो। यो वर्षबाट बङ्गुर पालन गरेकोले आगामी वर्षबाट आम्दानी बढ्ने खनालको भनाइ छ।
ती लागत चाहिँ मेरो 30 लाख रुपियाँमा चाहिँ मैले यो निर्माण सुरु गरेँ। 65 लाख रुपियाँ मेरो यहाँ टोटल लगानी अहिलेसम्म लाग्यो। टोटल जग्गा 5 कट्ठा हामीले बाटोको लागि चाहिँ लिजमा लिएका छौँ। त्यसको वार्षिक 50,000 रुपियाँ तिर्छौँ र बाँकी चाहिँ 15 कट्ठा छ यो भित्रको, त्यसको लाख रुपियाँ वार्षिक तिर्छौँ। मन्थली अहिले यस्तो अब सुरुवातै हो, त्यसको अब खासै उ त छैन। अब बङ्गुरबाट हो हाम्रो मेन चाहिँ लक्ष्य भन्ने। अब बङ्गुर अहिले चाहिँ 9वटा बङ्गुरले केही नभए पनि अब एउटाले चाहिँ 10वटा दियो भने बच्चा, अब एउटाको चाहिँ 5,000को हिसाब राखौँ होइन, अब त्यही 90 पन्जे अब हिसाब गर्नुहोस्।
लगनशील र लक्ष्यवान भए कृषिबाट मनग्य आम्दानी गर्न सकिने भन्दै खनालले अर्काको देखासिकीमा भन्दा पनि कृषिमा केही गर्नुपर्छ भन्ने अठोटका साथ काम गरेर सफल भइने बताउनुभयो।
सबभन्दा पहिला आफू लगनशील, मेन चाहिँ लक्ष्यवान हुनु पर्यो। लक्ष्यवान छैन, अर्काको देख्यो म गर्छु भन्यो, 2-3 महिना गर्यो, त्यो चाहिँ माथि कहिले पनि लागिँदैन। किनकि लगानी भएपछि लक्ष्यवान पनि हुनु पर्यो। यसको कम्बिनेसन लक्ष्य र लगानीवान छैन भने त्यो व्यवसाय कहिले पनि बढ्दैन। अब युवाहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा मैले हामीसँग आएर प्रेरणा लिन पनि सक्नुहुन्छ र 2-4 महिना काम गरेर सिक्नु पनि सक्नुहुन्छ। त्यसरी चाहिँ युवाहरूलाई आकर्षण गर्न सक्छ।
खनालको कृषि फर्म अवलोकनका लागि आइतबार बिहानै तिलपुर पुग्नुभएका कर्णाली सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले बहुआयामीक कृषि प्रणालीबाट किसानहरूले मनग्य आम्दानी गर्न सक्ने बताउनुभयो। खनाल दाम्पत्य गरे के हुँदैन भन्ने प्रेरणाको स्रोत भएको बताउनुभयो।
कुखुरा पाल्नु भएको छ, बाख्रा पनि पालन त्यसमा जोड्नु भएको छ, अब लोकल कुखुरा पनि त्यसमा जोड्न खोज्नु भएको छ। बहुआयामी हिसाबले यो उहाँहरूले उत्पादन गर्ने जुन पालन तथा उत्पादनको जुन मोडालिटी छ एकदमै यो एक अर्कोसँग सम्बन्धित छ। यसले बङ्गुरले खान नसकेको बङ्गुरबाट फालिएको दाना माछालाई, त्यसपछि आएर के अरे यहाँ तरकारी उत्पादन भएका फालिएको चिज बाख्रालाई, त्यसपछि त्यही अनुसारको कुखुरालाई पनि त्यसमा जान्छ। यो एक अर्कोसँग सम्बन्धित। अझ केरा खेती, यसो छेउछेउमा त केरा खेतीहरू पनि राम्रो हुन्छ। यो उत्साहले हामीलाई पनि तपाईँ हामी सबैलाई प्रेरित गरेको छ। त्यसो हुँदा युवाहरूले अझै यसलाई आधुनिक मोडेलमा लिन सकियो भने अझ धेरै युवाहरूलाई आकर्षित गर्न सकिन्छ। योबाट हामी सबैले यो शिक्षा लिनुपर्छ कि गरेपछि सम्भव छ। उहाँहरूले एउटा बङ्गुरबाट 15 महिनामा 1.5 लाख रुपियाँ कमाउन सकिन्छ भनेर भन्नु।
यस्ता किसानहरूका लागि कर्णाली सरकारले प्रोत्साहन अनुदान, सफ्ट लोन र ब्याज अनुदानको व्यवस्था गरेको मन्त्री केसीको भनाइ छ। व्यवसाय गर्नेहरूका लागि प्रदेश सरकारले धेरै अवसरहरू सिर्जना गरेको भन्दै उहाँले लगानी गर्न नसक्ने आधारभूत किसानहरूका लागि पनि विशेष कार्यक्रम सञ्चालन गरेको जानकारी दिनुभयो।
र हामीले यस्ता कृषकहरूलाई उत्साहित गर्नका निम्ति प्रोत्साहन अनुदान लिनका निम्ति फर्म दर्ता गर्नेहरूलाई निरुत्साहित गर्ने र कामका आधारमा उसले गरेको उत्पादनका आधारमा हामीले प्रोत्साहन गर्ने कुराले नै उहाँहरू जस्तो मान्छेलाई प्रेरित गर्छ। उहाँहरूका जस्ता मान्छेलाई प्रोत्साहन अनुदानको कार्यक्रम छ, सफ्ट लोन पनि छ, ब्याज अनुदान पनि छ। उहाँहरूलाई ब्याङ्कसँग पनि हामीले जोड दिने काम गर्छौँ। र अब व्यवसाय गर्नेहरूका लागि प्रदेश सरकारले धेरै अवसरहरू, धेरै अप्सनहरू ल्याएको छ। त्यसमा उत्साहित भएर अहिले मान्छेहरू लागि पनि रहेछन्, युवाहरू पनि त्यसमा लागिरहेछ। लगानी गर्न नसक्नेहरूका निम्ति पनि त सरकारले सोच्नु पर्यो। त्यसका निम्ति हामीले लगानी गर्न नसक्ने आधारभूत किसानहरूका निम्ति, जोसँग पैसै छैन त्यस्ताको निम्ति विशेष के अरे कार्यक्रम, विशेष के अरे लक्षित वर्ग विशेष प्याकेज कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
कृषि पेसामा धेरै किसानहरू आबद्ध भए पनि व्यवस्थित र आधुनिकीकरण कृषि प्रणाली नहुँदा अपेक्षित मुनाफा भने आर्जन गरेको पाइँदैन। केही प्रतिशतले मात्र आधुनिकीकरण कृषि प्रणाली अपनाई व्यवस्थित ढङ्गबाट यसलाई अँगालेको पाइन्छ।